ओहो काका, चिया खाँदै?
अँ बाबु, चिया खाँदै।
अनि यो प्रयास देख्दिनँ नि आजकल।
खै बाबु, सुटिङ सुटिङ भन्थ्यो, कहाँ जान्छ के गर्छ मलाई थाहा छैन।
हुन त के थाहा भए, न कलाकार बनेर चम्की पो हाल्छ कि काहीँ कतै व्यस्त होला नि, होइन? ल ल काका, गएँ म। कलाकार भन्छ, डुकु लन्ठक बनाएर हिँडेको छ, दुई पैसा कमाउँदैन, घरकै बोझ बनेर बस्ने हो यो।
प्रयास, प्रयास, अनि यो कहाँ गएछ? गएछ प्रयास, ओ प्रयास, होइन कहाँ गएछ प्रयास? बा नमस्ते।
नमस्ते नानी।
प्रयास कहाँ गयो?
प्रयास त्यहाँ सुटिङमा जान्छु भन्थ्यो।
ए हो र बा, त्यसो भए म पनि गएँ।
ओए प्रयास, सुटिङ भनेको होइन?
प्रयास गइसक्यो सुटिङ भनेर अघि नै।
ए हो र, ल ल।
सुटिङ सुटिङ भनेका छन्, अर्को हिँड्यो, फेरि अर्को आइपुग्यो यी लफेटाहरूको।
के गर्ने त दाइ?
अनि के गर्नु त भाइ, मेन लिडमा पनि खेल्नुपर्ने, हिरो पनि बन्नुपर्ने, हिरोइनीलाई पनि घुमाउनु पर्ने। पहिला पैसाले हुँदैन कि मेरो भाइ, 5 लाख रुपियाँ थप्नुपर्छ।
दाइ पहिलाकै 5 लाख त मैले ऋण गरेर लिएर आएको, अझ 5 लाख म कसरी थपौँ? म त डुब्छु दाइ।
ए मेरो भाइ के कुरा गरे, हिरोइनीलाई अँगालो मारेर घुमाउनु पाउने, फिल्ममा हिरो बन्ने, मेन लिड खेल्ने, कहाँ त्यस्तो भनेर हुन्छ? थप्नुपर्छ भाइ, खोज न खोज मेरो भाइ। हाम्रो फिल्म चल्यो भने त डुब्ने होइन कि, पानीमा माथि उत्रिन्छ नि। पूर्णबहादुरको सारङ्गी हेर त कस्तो चलेको छ, कति माथि उठ्यो। हाम्रो फिल्म पनि त्यसरी चल्यो भने त कति माथि उठ्छ नि। याद गरेछ तिमी अहिले लगानी गर्न कस्तो गाह्रो मान्छौ।
लगानी गर्न डराएको त होइन दाइ, तर पनि पहिल्यै त्यत्रो पैसा फसिसकेको छ। तर पनि म एकपटक दिदीसँग कुरा गर्छु नि त, अनि तपाईँलाई कल गर्छु नि। दाइ पहिले डिरेक्टरले त्यत्रो पैसा माग्यो, मैले त्यो पैसा पनि दिएँ, र पनि अहिले चाहिँ 5 लाख रुपियाँ माग्दैछ। अब पहिलाको पैसा पनि मैले ऋण गरेर लिएर आएको, अब त झन् कहाँबाट लिएर आउने, कस्तो गाह्रो भयो दाइ।
हामी जस्तो पैसा नहुने मान्छेको फिल्म क्षेत्रमा कामै रहेन रहेछ। मलाई हेर न भाइ, म इन्डियादेखि कलाकार क्षेत्रमा लागेको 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 कसैले चिन्न सके होइन। रहर त छ, रहर भएर के गर्नु, रहरमा त मेटिने भयो, काम चाहिँ हुँदैन। यता गयो पैसा मागेको छ, उता गयो पैसा मागेको छ। पैसा नहुने मान्छेको भाइ क्षमताको कदरै हुँदो रहेछ भाइ यो नेपालमा।
त्यही त दाइ।
माघी मासी कोष्ठी भाव अरे माघ शुक्ल पक्ष तर्पण फल माघी मासी सीता।
ओहो काका, पात्र हेरिबस्नु भएको छ होइन? कसको भविष्य हेर्दै हुनुहुन्छ?
के हेर्नु र बाबु, कहिले सोर्नु लाग्दो रहेछ भनेर यसो पात्रो हेरेको।
जति पात्र पल्टायो नि के गर्नु काका, तपाईँले आफ्नै छोरा भविष्य भेट्नु भएन।
के गर्नु बाबु, मैले भनेको मानेको भए उसको भाग्य भेटी पो हाल्थ्यो कि।
खै काका, अरू अरू काम गरे भए अथवा विदेशै गएको भए भविष्य बनाउँथ्यो होला। यो कलाकारितामा लगाएर त मैले चाहिँ भविष्य देखाएको छैन है। बरु बिहा गरिदिनुहोस् काका, कलाकारितामा लगाएर एक रुपियाँ कमाउन सकेको छैन, त्यही भएर लफङ्गो भएर हिँडेको छ।
खै बाबु, मैले त भनेकै हो कि बिहे गर कि विदेश जा भनेको, तर मैले भनेको पटक्कै मानेन बाबु।
ल ल काका, मैले भन्ने कुरा भनिहालेँ, अब अरू त हजुरकै विचार। म गएँ।
छिमेकीले यत्रो हेपिसके, आफ्नो छोरोले कहिले बुझ्ने है।
हेलो, दिदी कहाँ हुनुहुन्छ तपाईँ?
ए म यतै छु भाइ।
म यहाँ तपाईँलाई भेट्नलाई एकदमै इमर्जेन्सी परेर पिपलबाट आइरहेको छु।
ए ल ल भाइ, त्यस्तो के पर्यो, म आइहाल्छु, 10 मिनट बराबर आइहाल्छु है त। के भयो भाइ? तैँले त मलाई बोलाइरहेको थिइस् त, पर्खेर बसेँ भन्दै थिइस्, के भयो त्यस्तो?
दिदी, मलाई त्यो डाइरेक्टरले 5 लाख रुपियाँ माग्यो, त्यसपछि त मलाई मेन लिड पनि खेलाउँछ अरे, त्यही भएर तपाईँलाई त्यही पैसाको कुरा गर्न बोलाएको दिदी।
पहिला पनि तैँले धेरै पैसा मागिस् भाइ, तर अब चाहिँ म तँलाई दिन सक्दिनँ। अहिले नि 5 लाख माग्दैछस्, अब त तँलाई पैसा दिन सक्दिनँ है भाइ।
के भयो प्रयास तँलाई? सिरियस देख्छु त है तेरो पारा देख्दा। के हो यस्तो पारा तेरो?
के गर्नु दाइ, सबतिरबाट तनावै तनाव छ।
के तनाव भयो भन् न यार।
रक्सी खाम है
खाइदिउँ न।
दिदी, एक गिलास ल्याइदिनु त अर्को पनि।
अब तँलाई जति टेन्सन भयो नि यस्तै हो, खाइदिउँ न यो चाहिँ।
मेरो त अघि नै आधी भइसक्यो।
तँ त अनि अघि नै सुटिङमा हिँड्छु भनेर हिँडेको थिइस् रे, अनि तँ त यहाँ जाँड खाएर बसिरहेको छस् त है केटा।
अब उता डाइरेक्टरले पैसा मागेको मागै छ, पहिले त्यत्रो पैसा दिइसकेँ, अझै 5 लाख माग्छ। 5 लाख नभइकन मेन लिडमा पनि खेलाउँदिनँ भन्छ। तनावै तनाव छ। अनि रक्सी नखाएर के गर्ने यार दाइ?
त्यही भनेको यार, कलाकार क्षेत्रमा पनि छिर्नलाई पैसा नभइकन कामै नलाग्ने रहेछ। मलाई त अहिले त टेन्सन भइसक्यो यार।
मलाई त छिमेकी र आफन्तले कुरा काटेर पनि हैरान गरिरहेछन्। घरबाट त्यस्तै तनाव छ, कि त बिहा गर कि त विदेश जा भनिरहेछन्।
यो छिमेकी र आफन्तको कुरै नगर, यिनीहरूको काम भनेको खुट्टा तान्ने हो, तान्नै देऊ के भाइ। ए कति टेन्सन लिइरहन्छ, छोडिदेऊ।
तिमी त सुटिङमा जाने भने होइन?
सुटिङमा जाने भने त हो, तर डाइरेक्टरले पैसा माग्या मागै छ, पहिल्यै त्यत्रो पैसा दिएको, अझै पनि फेरि पैसा मागिरहेछ, के गर्ने होला?
ए है, हो र?
हो नि, घर फ्यामिलीबाट पनि त्यस्तै टर्चर दिइरहेछन्, के गर्ने होला, म त तनाव भइरहेछ यार।
तिमी टेन्सन नलिनु प्रयास, म छु त।
टेन्सन नलिएर नि के गर्नु जस्मिन, सारा कुराहरू तनावमै बितिरहेछन्।
के टेन्सन भएर प्रयास, भन न।
अरू त केही होइन जस्मिन, घर परिवारबाट पैसा कमाएन भन्ने कुरा, अनि यो कलाकारिता क्षेत्रमा नलाग, कि त बिहा गर कि त विदेश जा भन्नुहुन्छ।
अनि के मलाई छोडेर जान्छौ त? मेरो बारेमा चाहिँ केही सोचेको छैनौ?
त्यो पनि मैले नसोचेको होइन, तर आफ्नो मन मस्तिष्क सबै कलाकारितामा छ। म के गरौँ भन त जस्मिन।
आफूलाई सम्हाल प्रयास, दुनियाँले जेसुकै भने पनि तिमी ठुलो कलाकार भएको हेर्ने इच्छा छ।
तर के गर्नु जस्मिन, जहाँ पनि पैसा बाहेक केही माग्दैन, पैसा नभई कलाकारिता आफ्नो देखाउन पनि पाइँदैन। घर परिवारबाट पैसा कमाएन भन्ने, अनि यो कलाकारिता क्षेत्रमा पनि नलाग भन्छन्। एक रुपियाँ पैसा भएको छैन, हुन पनि हो।
आफूलाई सम्हाल प्रयास।
खै मेरो सपना ऐनाको जुन जस्तै पो हुने हो कि जस्मिन?
हेर बाबु, अब यो सुटिङ सुटिङ मात्रै गरेर हुँदैन, कि बिहे गर्नुपर्छ कि विदेश जानुपर्छ, यो दुई कुरा गर्नुपर्छ अब तैँले।
तपाईँले भन्नुभएको कुरा त सबै ठिकै हो बुवा, तर मेरो सपना पुरा नगरी बिहा पनि गर्दिनँ, विदेश पनि जान्न।
हेर बाबु, यो सपना पुरा गर्न धेरै पैसा चाहिन्छ, यो बाटो छोडिदिए।
सपना पुरा गर्नको लागि पैसा मात्र होइन बुवा, क्षमता चाहिन्छ। र मलाई विश्वास छ एक दिन अवश्य मेरो क्षमताको कदर हुनेछ।
मैले भनेको अन्तिमचोटि हो बाबु, मैले भनेको मान है।
काका, तपाईँले कहिले बिहे गर्नुहुन्छ?
समय आएपछि। किन?
मलाई कस्तो काकी हेर्न मन लागेको थियो, हजुरबुबाले नि त्यही भनिरहनु भएको थियो।
समय आइहाल्छ नि।
त्यो समय चाहिँ कहिले आउँछ?
अनि तँलाई चाहिँ यस्तो कुरा कसले सिकायो भन त?
हजुरबाले नि त्यही भनिरहनु भएको थियो भन्ने।
त चिन्ता नगर्न छोरी, एक दिन म ठुलो कलाकार हुन्छु अनि त्यसपछि बिहा गर्छु। तेरो पनि काकी हेर्ने इच्छा पुरा हुन्छ। ल ल, अहिले चाहिँ बरु के होमवर्क गर कि खेल्न जा।
हुन्छ।
ल
भाइ जहिले पनि सुटिङ सुटिङ भनेर हिँड्छ, मसँग पैसा मागिरहन्छ बुवा, के गर्ने होला है?
त्यही भनेको त नानी, मलाई पनि कति भनिराखेको छ,
सक्ने जति त मैले दिएथेँ बुवा, अहिले त झन् 5 लाख मागिरहेछ, अब के गर्ने होला है?
नदिउँ भने पनि ऊ चित्त दुखाउँछ कि भन्ने पिर, दिउँ भने पनि छिमेकीले कुरा काट्छन् भन्ने पिर।
ल है मामा, तपाईँ चाहिँ सुटिङतिर जाने होला, म चाहिँ स्कुलतिर लागेँ है, बाई बाई।
ल ल बाई।
प्रयास कहाँ हिँड्नु लाग्यो त?
सुटिङमा जान लागेको बुवा।
जहिले सुटिङ सुटिङ भनेर भनेको छ, पैसा एक पैसा कमाउने होइन, न घरको काम गर्ने होइन, खै के भन्नु। छिमेकीलेसम्म कुरा काटिसके, अब आफै सोच है।
चिन्ता नगर्नु न बुवा, एक दिन पैसा कमाउने दिन पनि आउला नि। अनि यो समाजको पनि मुख बन्द हुन्छ बुवा।
कलाकार हुनलाई पैसा पनि चाहिन्छ, त्यसै कलाकार होइँदैन।
पैसा मात्रै सबै कुरा होइन बुवा, एक दिन म आफ्नै क्षमतालाई अगाडि बढेर देखाउँछु।
क्षमता भन्दा भन्दा कति पैसा सिद्ध्याइस् तैँले, तर यो हाम्रो लागि होइन।
एक दिन म अवश्य सबैले चिन्ने कलाकार बन्छु बुवा। त्यसपछि तपाईँको शिर पनि उच्च हुन्छ। गएँ म अहिले।
दिदी रक्सी दिनु त।
होइन भाइ, आज त के हो बिहान बिहानै आउनु भएको छ त। कलेज बिग्रिला नि फेरि रक्सी खानु मात्रै।
दिदी के कलेजोको कुरा गर्नु, आफ्नै जिन्दगी बिग्रिरहेछ।
के हो तेरो पारा त? आज त बिहान बिहानै देखि खाइरहेछ त, सुटिङ के हुँदैछ त है तेरो?
के हो पैसा माया माया छ डाइरेक्टरले, आफ्नो जिन्दगीदेखि नै बेकार लागिरहेछ, घरबाट त्यस्तै टेन्सन दिइरहेछ। अब रक्सी दिदी एक गिलास अर्को पनि ल्याइदिनु त, कि मेरोमा नि सकिसकेछ।
आउनुभयो।
यहाँनिर दिदी खै मेरोमा पनि सकिसकेको रहेछ, हालिदिनु हालिदिनु। यो यस्तै हो नि भाइ,
जे गाली गर्दै गरे गर्नुहुन्छ, गाली गर्ने यस्तै के गर्नु दाइ, 5 लाख रुपियाँ त्यो डाइरेक्टरले मागिरहेछ।
हेर तेरो पैसा नि पहिला त्यसले डुबाएको छ है, अब पनि पैसा दिँदा नि अलि सोच विचार गरेर दे है। आज भोलिको डाइरेक्टरहरूको भर छैन हेर, अब अलिकति सोच विचार चाहिँ गर है। अब कि अब चेस गर्ने जाने त होला नि,
ल हुन्छ त, राम्रै भइरहेछ।
धेरै तनाव पनि नलि, धेरै तनाव पनि नलि।
ल फेरि जस्मिन, म तिमीलाई एउटा कुरा भन्दैछु,
भन न प्रयास।
बरु तिमी बिहा गर, किनकि मेरो त कमाइ पनि छैन, यो कलाकारिताले केही पनि दिनेवाला छैन रहेछ। म धेरै सङ्घर्ष गरेँ।
तिमी त्यस्तो नसोच न प्रयास, म छैन र तिम्रो लागि।
तिमी त छौ नि जस्मिन, तर के गर्नु, मेरो बुवाले जहिले पनि कि त पैसा कमा कि त विदेश जा भन्नुहुन्छ, कलाकारिता गरेर केही फाइदा छैन भन्नुहुन्छ। अब के गर्ने जस्मिन, भन त।
तिमी त्यस्तो नसोच न प्रयास, तिमीलाई मैले पहिलादेखि भनिसकेको छु, तिम्रो लागि म छु त, किन टेन्सन लिन्छौ?
तिमी त छौ नि जस्मिन, तर के गर्नु, मेरो फ्यामिलीले मेरो बुवाले त्यो कुरा मान्नुहुन्न, पैसा कमा विदेश जा यही मात्रै भनेर टर्चर दिइरहनु भएको छ।
हेर प्रयास, तिमी जे छौ नि म त्यसैमा खुसी छु। तिमीले पैसा नकमाए पनि पैसा कमाए पनि सधैँभरि म तिम्रै साथमा हुनेछु।
कहिलेकाहीँ त लाग्छ यो जिन्दगी नै छुट्याइदिउँ।
तिम्रो लागि म छु त, अरू कोही नभए पनि। भनिरहेको छु त मैले तिमीलाई, अरूले साथ नदिए पनि सधैँ म तिमीलाई साथ दिनेछु। म तिमीलाई सधैँ माया गरिरहन्छु।
जहिले सुटिङ सुटिङ भनेर भनेको छ, पैसा एक पैसा कमाउने होइन, न घरको काम गर्ने होइन।
पहिला पैसाले हुँदैन कि मेरो भाइ, 5 लाख रुपियाँ थप्नुपर्छ।
तैँले धेरै पैसा मागिस् भाइ, तर अब चाहिँ म तँलाई दिन सक्दिनँ।
हामी जस्तो पैसा नहुने मान्छेको क्षमताको कदरै हुँदो रहेछ भाइ यो नेपालमा।
जति पात्र पल्टाए नि के गर्नु काका, तपाईँले आफ्नै छोरा भविष्य भेट्नु भएन।
के भयो? उठ प्रयास, प्रयास बोल न, के गरेको यो तिमीले?
प्रयास के भयो तँलाई? हँ भन त के भयो?
प्रयास बाबु के भयो के भयो प्रयास के भयो के भयो के भयो बाबु?
मेरो भाइ के भयो तँलाई? प्रयास के भयो तँलाई भन त? हँ के भयो भाइ? हँ के गरिस् बाबु?
के भयो तँलाई बाबु? प्रयास के भयो तँलाई?
प्रयास मेरो भाइ के भयो?
प्रयास प्रयास बाबु के भयो के भयो
प्रयास बाबु के भयो? हँ हेर्नु न के भयो प्रयासलाई त।
तैँले के गरिस् है?
बाबु के भयो तँलाई भन त? हँ प्रयास भाइ के भयो? भाइ
प्रयास, प्रयास,
रिफ्लेक्स एक्सन।
ओके रोलिङ।
ल च्याप्यौँ।
च्यापिउनुहोस् बा, पहिला पहिला च्यापिउनुहोस्।
ल चस्मालाई हेरौँ, ज्यान धेरै नहल्लाउनु। अनि टाउको हल्लाउनु। हेर्नुहोस् काका, यस्तो यस्तो हो त्यो प्रयास भन्ने, यस्तो टाउको हल्लाउनु।
सरले हेर्नुहोस् सरले।
अब फेरि उता हेर्नु, मतिर हेर्नु। अब फेरि झट्ट माथि त्यो चस्मा लाउनुलाई हेर्नु। लामो डायलग छैन, पुग्छ। Camera action.
खै काका, अरू अरू काम गरे भए अथवा विदेशै गएको भए भने भविष्य भेट्थ्यो होला, तर यो कलाकारिता के के भनेर हिँडिरहेछ, यसमा त खै मैले चाहिँ।
ठिक छ। Camera
action.
ए भाइ, हाम्रो फिल्म चल्यो भने त डुब्ने होइन कि, पानीमा माथि उत्रिन्छ नि। पूर्णबहादुरको सारङ्गी हेर त कस्तो चलेको छ, कति माथि उठ्यो। हाम्रो फिल्म पनि त्यसरी चल्यो भने त कति माथि उठ्छ नि। याद गरेछ तिमी अहिले लगानी गर्न कस्तो गाह्रो मान्छौ, खोज।
रोलिङ।
एक्सन।
मलाई हेर न भाइ, म इन्डियादेखि कलाकार क्षेत्रमा लागेको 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 कतै पनि ठाउँ पाएन। झन् अब यहाँ उता गयो पैसा मागेको छ, यता गयो पैसा मागेको छ। हामी जस्तो पैसा नहुने मान्छेको कलाकारको के भन्छ यो क्षमताको कदरै हुँदो रहेनछ।
अब हामी जस्तो पैसा नहुने मान्छेको क्षमताको कदरै नहुने रहेछ भाइ नेपालमा, है त।
कन्टिन्यू।
त्यही
कन्टिन्यू, फेरि सुरुबाट।
हामी जस्तो कलाकारको के भन्नुभएको थियो,
हामी जस्तो पैसा नहुने मान्छेको क्षमताको कदरै नहुने रहेछ यो नेपालमा।
कदरै हुँदो रहेनछ।
कन्टिन्यू।
हामी जस्तो पैसा नहुने मान्छेको,
नहुने मान्छेको
ए सरी, हामी जस्तो पैसा नहुने मान्छेको क्षमताको कदरै हुँदो रहेनछ भाइ यो नेपालमा।
के गर्ने होला दाइ भन्न मिल्दैन थियो त्यहाँ। एक्सन।
तिमीले छिमेकीको नि अगाडिदेखि कुरा निकाल अनि म लटपटिदिन्छु।
एक्सन एक्सन।
छिमेकी र आफन्तले कुरा काटेर हैरान पारिसके, के गर्ने होला दाइ?
ए भाइ, छिमेकी र आफन्तको कुरै नगर न, तिनीहरू भनेको कुरा काट्ने मात्र हुन् के, यस्तो विषयमा सोच्नै हुँदैन, छोडिदेऊ, यस्ता खाले कुरा नगर। ए बरु खाऊ।
रोलिङ।
एक्सन।
के तनाव भयो भन न प्रयास मलाई।
के हो यो?
रोलिङ।
एक्सन। ल आउनु दिदी, आइरहनु आइरहनु, केही फरक पर्दैन है जो आए पनि। अझ आइरहनु आइरहनु। फोन आयो, हेर्नु फोन हेर्नु, त्यहीँ बसेर हेर्नु। अब लौ कानमा राख्नु। हेलो दिदी, कहाँ हुनुहुन्छ तपाईँ?
हेलो, म यतै छु भाइ।
म प्रयास बोलेको।
ए अँ भन्नु न।
म तपाईँलाई नारायणघाट नजिकै कुरेर बसिरहेको छु, तपाईँ आइहाल्नु न प्लिज, मेरो इमर्जेन्सी कुरा छ अलिकति।
ए ल ल भाइ, म अब आइहालेँ है, म 10 मिनट बराबर आइहाल्छु ल।
ल आउनुहोस् आउनुहोस् त्यसो भए। अब यसको के अरे डायलग।
रोलिङ।
एक्सन।
ल है मामा, म चाहिँ स्कुलतिर लागेँ, तपाईँ चाहिँ सुटिङतिर जाने होला।
अनि यहाँ क्यामेरामा चाहिँ किन हेरेको? त्यो समय चाहिँ कहिले आउँछ भनेर सोध ल।
रोलिङ।
एक्सन।
त त्यो समय चाहिँ कहिले आउँछ?
ए हातैमा, उहाँको हातैमा हेरेर भन है।
त्यो समय चाहिँ कहिले आउँछ?
फेरि
त्यो समय चाहिँ कहिले आउँछ?
यो मकै त हरियामा खानु भने त पाकेर पनि गइसक्यो।
रोलिङ।
एक्सन।
प्रेस, प्रेस, के भयो? उठ प्रेस, प्रेस।
अब त हेर।
एक्सन।
प्रेस, के गरेको यो तिमीले?
प्रेस, के भयो तँलाई? हँ भन त, के भयो मेरो भाइ? के भयो तँलाई? के भयो यस्तो? बाबु, बाबु के भयो?
ल रोलिङ।
प्रेस,
तैँले के गरिस्?
के भयो के भयो प्रेस?
बाबु?
केही भएको छैन, सुटिङ भयो। अब सिद्ध्याउँ।
ए।
अनि।